सम्माननीय सभामुख महोदय, मेरो गृह जिल्ला सप्तरी राजविराज अवस्थित एउटा औद्योगिक क्षेत्र आजभन्दा 38 वर्ष अगाडि नै स्थापना भएको त्यो औद्योगिक क्षेत्र नेपाल भारतको सहयोगमा सभामुख महोदय, वैशाख 21 गतेदेखि सप्तरी जिल्लाको औद्योगिक क्षेत्रमा महायज्ञमा 1800 मण्डपमा कीर्तन मण्डली, हनुमान आराधना, वृन्दावनको रासलीला, रामलीला, रामचरितमानस पाठ, उच्च कोटिका विद्वान महात्माजीहरूद्वारा प्रवचन तथा विशाल भण्डारण समेतको व्यवस्थापन गरी आजबाट त्यो महायज्ञ समाप्त हुन गइरहेछ। सभामुख महोदय, आज किन यो कुरा मैले संसदमा इन्डोर्स गराएँ भने 38 वर्ष अगाडि त्यो औद्योगिक क्षेत्रको स्थापना भयो र आजसम्म त्यो औद्योगिक क्षेत्रलाई नेपाल सरकारले किन सञ्चालनमा ल्याउन सकेन, त्यतातिर म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, यदि त्यो औद्योगिक क्षेत्रमा आज हामी लगानी मैत्री के अरे कानुन बनाइसकेका छौँ र त्यो लगानी मैत्री लगानीकर्ता महानुभाव नेपाली नागरिक होस् अथवा विदेशी, म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु उहाँहरूले त्यो औद्योगिक क्षेत्रमा लगानी गरोस्, जसले गर्दा त्यहाँ औद्योगिक व्यवसायहरू सञ्चालन होस् र त्यहाँका युवाहरूले रोजगारी पाओस्। युवा रोजगारी नपाएर धेरै विदेश पलायन भएछ र वैदेशिक रोजगारमा गएर धेरै कठिनाइहरू भोगिराखेको अवस्था छ। त्यसकारण त्यो औद्योगिक क्षेत्रको निर्माणको लागि, सञ्चालनको लागि, त्यो भूमिलाई पवित्र गर्नको लागि त्यहाँका जनताहरूले यो ठुलो महायज्ञ त्यहाँ गरेका छ। सभामुख महोदय, आजदेखि त्यो यज्ञ समापन हुँदैछ। भर्खरै म हिजो मात्रै गृह जिल्लाबाट फर्किया छु। सभामुख महोदय, जब हामी योजना माग्छौँ सरकारसँग, सरकारले जब योजना दिन्छ, विगतका मैले 81-82 को कुरा गर्दैछु, 5वटा योजना पाएको थिएँ, 1 करोडको योजना, तर जब त्यो बिडिङमा जान्छ त्यो कतिमा झर्छ सभामुख महोदय? 50 लाखमा झर्छ। 1 करोडको योजना 50 लाखदेखि 52 लाखमा तल झर्छ र यो लो बिडिङमा जाँदाखेरि त्यहाँ 1 करोडको कामको बदला 50 लाखको काम हुन्छ। अब 50 लाखको काम भयो भने त्यो 50 लाख फेरि सरकारतिर फर्किन्छ अथवा अन्य केही प्राविधिक कुरामा जान्छ।
मान्य सदस्य एक मिनट बाँकी।
सभामुख महोदय, त्यसकारण मैले के भन्न खोजेको छु भने सार्वजनिक खरिद ऐन छिटो आओस्। 82-83 को योजनाहरू, 82-83 को बजेट विनियोजन हुँदाखेरि हामीले सार्वजनिक खरिद ऐनलाई प्रयोगमा ल्याउँ, किन त्यो लो बिडिङको पनि एउटा मापदण्ड तोपौँ, 15%, 20%, अहिले त 35, 30, 45, 40 यतिसम्म पुगेको छ सभामुख महोदय। त्यसकारण कामको परिणाम राम्रो देखिराखेका छैन। यतातिर पनि नेपाल सरकारको ध्यान आकर्षणमा गराउन चाहन्छु। र अन्त्यमा सभामुख महोदय, अधुरो योजनाहरू, त्यसमा पनि बाटो बीपी हाइवेको अवस्था देख्दा साह्रै नै दयनीय र दुःख लाग्यो। मैले अहिले पनि त्यहाँका क्षेत्रका मान्यज्यूहरूसँग मेरो विनम्र अनुरोध छ, सबभन्दा बजेट यदि बाटोमा दिलाउनु छ भने बीपी हाइवेलाई दिलाउनुहोस् र त्यो बीपी हाइवे छिटोभन्दा छिटो त्यो वैकल्पिक मार्गको रूपमा छिटोभन्दा छिटो त्यसको निर्माण सम्पन्न होस्, किनभने पूर्व जाने वैकल्पिक हाइवेको रूपमा रहेको बीपी हाइवेको अवस्था देख्दा सभामुख महोदय, मैले त्यो गत असोजको बाढीपछि पहिलोचोटि यसपालि मात्रै मैले त्यहाँको बाटो प्रयोग गरेर त्यो अवस्था देखेर साह्रै मलाई दुःख लाग्यो सभामुख महोदय। अहिले बजेट विनियोजनको जुन अवस्था छ देशको, त्यतातिर सरकारको विशेष ध्यान पुगोस्। र फेरि पनि म भन्न चाहन्छु, नीति कार्यक्रम राम्रो आएर हुँदैन, नीति कार्यक्रमलाई कार्यान्वयन गर्ने, सुशासनलाई बढीभन्दा बढी प्रायोरिटी दिने, सुशासनको नाउँमा भाषण मात्रै गरेर भएन सभामुख महोदय। हरेक क्षेत्रमा मोलाएको जुन भ्रष्टाचार छ त्यसलाई कसरी नियन्त्रण गर्ने, देशमा कसरी सुशासन कायम गर्ने, देशको बजेटलाई कसरी विनियोजन गर्दा सही ढङ्गले विनियोजन गर्ने, त्यतातिर पनि सरकार गम्भीर हुनलाई म विनम्र आग्रह गर्दै फेरि पनि सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउँदै म आफ्नो शब्दलाई विश्राम गर्छु।
मान्य सदस्य छट्याउनुहोस् मान्य सदस्य।
धन्यवाद।